हरि ओम। कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ॐ ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराधीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् सुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं नमामि स ईशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलायस्तनो हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव। हरि ओम। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभप्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। भो पुरुषोत्तमाय नमो नमः। यः गच्छ यः तिष्ठ, यावत् पूजां करोमि तावत् त्वं सुस्थिरो भव, सुप्रसन्नो भव, वरदो भव। ॐ विष्णवे नमो नमः। ॐ पुरुषोत्तमाय नमो नमः। भो पुरुषोत्तम देवता, यः गच्छ यः तिष्ठ, यावत् पूजां करोमि तावत् त्वं सुस्थिरो भव, सुप्रसन्नो भव, वरदो भव। हरि ओम। अथ पुरुषोत्तम मास महात्म्यं द्वितीयोऽध्याय। सुत उवाच। राजा पृष्टं शुकेनोक्तं श्रीमद्भागवतं परं शुकप्रसादात् श्रुत्वा दृष्ट्वा राज्ञो विमोक्षणम्। अत्राहमागतो विप्रा न संन्योद्यमपरायणां यणान् द्रष्टुकामकृतार्थोऽहं जातो दीक्षितदर्शनात् ऋषिं यशोजुचु। साध्योपान्तान्तरं त्यक्त्वा पूर्वयक्तु श्रुतं त्वया कृष्णं पयाय मुखादच्युतं दशुन। सागत सारत राम पुण्यं कथामात्म प्रसादनीं पाययस्व महाभाग सुधाति कतरां परां। सुतवाच। विलोमजोमि धन्वयस्मि यन्मां पृच्छन सन्तमा यथा ज्ञानं प्रवक्ष्यामि यच्छ्रुतं व्यासवक्त्रतः। एकदा नारदो गच्छ नरनारायणालयन् तापसैर्बहुभिर्सिद्धैर्देवैरपि निसेवितं बदर्यक्षामलैर्बिल्वैराम्रैराम्रातकैरपि कपित्थैर्जम्बूनिपाद्यैर्वृक्षैरन्यैर्विरर्जितं। विष्णुपापोदकी पुण्यालकनन्दास्ति तत्र च तत्र गत्वा नमद्येऽहं नारायण महामुनिं। परब्रह्मणि संलग्न मानसं च जितेन्द्रियं जितारि षट्कमलं प्रस्फुरद् बहुलप्रभं नमस्कृत्वा च साष्टाङ्गं देवदेवं तपस्विनं कृताञ्जलिपुटो भूत्वा तुष्टाव नारदो विभुं। नारदुवाच। देवदेव जगन्नाथ कृपाकुपारसत्वते सत्यव्रतस्त्री सत्योऽसि सत्यात्मा सत्यसम्भव सत्ययोने नमस्तेस्तु त्वामहं शरणं गत तपस्तेऽखिलशिक्षार्थ मर्यादा स्थापनाय च। यथैकैन कृतात् पापात् कलौ मज्जति मेदिनी तथैवैककृतान् पुण्य तरति यं न संशय न संशय। कृतादिषु यथा मेघ पूर्वमेकरं तत्समजगद्गमं तादृक्स्थितिं निराकृत्य कलौ कल्तैव केवलं लिप्यते पुण्यपापाभ्यामिति ते तपसि स्थितिः। भगवन् प्रणिन सब विषयासक्तमानसा दारापत्यगृहासक्तास्ते संहितकरं च यत् ममापि हितकै विचार्य वक्तुमर्हसि। त्वन्मुखाच्छ्रोतुकामोऽहं ब्रह्मलोकादिमागत उपकारप्रियो विष्णुरिति वेदविनिश्चितम्।
तस्मात् लोकोपकाराय कथासारं वदाधुना यस्य श्रवणमात्रेण निर्भयं विन्दते पदम्। नारदस्य वचः श्रुत्वा प्रहस्य भगवान् ऋषि कथां कथितुमामेरेभ्यं पुण्यां भुवन पापनिं। श्रीनारायण उवाच। गोपाङ्गनावदन पङ्कजस्य रामेश्वरस्य हरिशिखावर्णस्य पुंस वृन्दावने विहरतु व्रजभद्रादे पुण्यां कथां भगवतः शृणु नारद त्वम्। चक्षुर्निमेषमततो जगतं विधाता तत्कर्म वत्स कथितं भुवि समर्थत्वं चापि नारदमुनि भगवच्चरितं जानासि सारसरसं वचामगम्यम्। तथापि वक्ष्ये पुरुषोत्तमस्य महात्म्यमद्भुतमादरेण दारिद्र्यवैधवां देशसं सम्बोधितं मोक्षदमासु सेव्यम्। आउँछु। पुरुषोत्तमस्तु को देवो महात्म्यं तस्य किं मुने। नारायण मुने अद्भुतमिव भाति विस्तरेण वदस्य मे। सुतवाच। नारदोक्तं वचः श्रुत्वा मुनिर्नारायणो ब्रवीत् समाधाय मनः सम्यक् मुहूर्त पुरुषोत्तमे। श्रीनारायण उवाच। पुरुषोत्तममेति मासस्य नामाप्यरितसहेतुं तस्वत् स्वामी कृपा सिन्धु पुरुषोत्तम उच्यते। ऋषिभिः प्रोच्यते तस्मान्मास श्रीपुरुषोत्तम तस्य व्रतविधानेन प्रीतः स्यात् पुरुषोत्तम। नारदुवाच। सन्ति मध्वादयो मासा स्वे स्वराष्ट्रे श्रुता मया तन्मध्ये न श्रुतो मास पुरुषोत्तम संज्ञक। पुरुषोत्तमस्तु को मास सत्यस्वामी कृपानिधि पुरुषोत्तम कथं जातस्तन्मे ब्रूहि कृपानिधे। स्वरूपं तस्य मासस्य संविधानं वद प्रभो किं कर्तव्यं कथं स्नानं किं दानं तत्र सत्पते जप पूज्योपवासादि साधनं किं च व्यतं कितेन को देव किं फलं वा प्रयच्छति। एतदन्यश्च यत्किञ्चित् तत्त्वं ब्रूहि तपोधन अनस्पृष्टमपि ब्रूयो साधवो दीनवत्सला। नराये भुवि जायन्ते परवाक्यानुवर्धते वर्धित दारिद्र्यपीडितं नित्यं रोगिण पुत्रकाङ्क्षिणां जडामुखादाम्बिकाश्च हीनविद्याकुलै कुचैलिन नास्तिका लम्पटा नीचा जर्जरा परवेशिना। नष्टासा भग्न संकल्प क्षीणदग्धा कुरूपिणी रोगिण कुष्ठिनो व्यङ्ग नेत्रहीना च केचन इष्टमित्र कल ताप्त पितृमातृवियोगिन शोकदुःखादिषु स्काङ्गा स्वेष्ट वस्तु विवर्जिता। पुनर्नैवं विदास्ते सूर्यकृतेन श्रुतेन च पठितेनानुचित्रेण चीर्णेन तद्वदस्य मम प्रभो। वैधव्यं बन्धवा दोषं हीनाङ्गदुरादय रक्तपित्ताद्यपस्मर राजयक्षमादयश्च एतैर्दोषसमूहैश्च दुःखितं वीक्ष्य मानवान् दुःखदोस्ति जगन्नाथ कृपां कृत्वा तमोपरि। विस्तरेण वदं ब्रह्मन् मन्मनो मोदहेतुकं सर्वज्ञ सर्वतत्त्वानां निदानं तमसि प्रभु। सुतवाच। विधितनयोदितं रसालं जनहितहेतुं निशम्य देवदेव अभिवन घनरावरण्यवाचा वददभि पूज्य मुनिं सुधा सुशान्तम्। इति बृहन्नारदीये श्री पुरुषोत्तममासमात्म्ये श्रीनारायण नारद संवादे प्रश्नविधिर्नाम द्वितीयोऽध्याय। हरि ओम। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। ॐ अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकी नायकं रामचन्द्रं भजयो। पुरुषोत्तमाय नमो नमः। पुरुषोत्तमाय नमो नमः। धर्माधवेति। हरि ओम, हरि ओम। ओम जय पुरुषोत्तमाय नमो नमः। हिजो हामीहरूले अध्याय 1 पढेका थियौँ र आज अध्याय 2 पढ्दैछौँ। अध्याय 2 मा चाहिँ के भन्छ भने अब सुतजीले भन्नुहुन्छ, राजा परीक्षितले सोधेपछि भगवान् शुकद्वारा कथित भएको श्रीमद् भागवत शुकदेवजीले प्रसाद अनुसार सुनेर राजाको मोक्ष मिल्यो। अब यहाँ यज्ञ गर्ने जुन जुन ब्राह्मणको देख्दै थिए त्यहाँनिर सूतजी दङ्ग पर्नुभयो र यसरी बोले, हे साधु, हे भगवान, कृष्ण द्वैपायनको प्रसादले उनको मुखबाट जुन जुन कुराहरू आएको छ, जुन जुन कुराहरू भनिएको छ राजा परीक्षितलाई, त्यो हामीलाई पनि बताउनुहोस् भन्ने कुरा। हे महाभाग, संसारमा जसको कुनै सार छैन, यस्तो हामीहरूले कुरो सुन्नको लागि एकदम के हुन्छ, पुण्य गर्ने कुरा के हुन्छ, त्यो कथा हामीहरूलाई सुनाउनुहोस् भनेपछि सूतजी भन्नुहुन्छ, हे विलोम, हे ब्राह्मणहरू हो, अत्यन्त तपाईहरुले भनेको कुरा चाहिँ मलाई एकदम खुसी लागेछ। तपाईहरुले जुन कुरा मलाई सोध्नुभयो म त्यही भन्न सक्छु। भगवान व्यासले आफ्नो मुखबाट मलाई सुन्नुभयो, बनाउनु भएको कुरा नि म भन्छु। एक समय नारद मुनि नरनारायणको आश्रममा जानुभयो र त्यो आश्रम धेरै तपस्वी सिद्धि भएका मान्छेहरू, देवताहरूले युक्त भएको थियो र त्यहाँ विभिन्न खालका बोटहरू थिए, जस्तै आउँला, बेल, आँप, जामुन, कदम, एकदम सुशोभित ठाउँमा विष्णु बसिरहनु भएको थियो। त्यहाँ नारद पुगे र उहाँको चरण कमलबाट गङ्गा, अलकनन्दा त्यहीँ बसिरहेका थिए र चरण कमलबाट गङ्गा अलकनन्दाहरूको पनि उत्पत्ति भएको थियो। त्यस्तो ठाउँमा नरनारायणको स्थानमा पुगेर नारद मुनिले नारायणको प्रणाम गर्दा भए र आफ्नो यसो चिन्तामा चिन्ता लागेको थियो र जस्तो मनमा काम, क्रोध ऐहरू जित्नलाई के गर्न सकिन्छ, जितेका काम क्रोधहरूले जितेका निर्मल एकदम स्वच्छ छवि भएका देवताहरूका पनि देवता तपस्वी नारायणको दण्डवत गरेर हात जोडेर नारदले स्तुति गर्न लागे। हे देवदेव, हे जगन्नाथ, हे कृपा सागर, हे सम्पत्ति, तपाईँ सत्यव्रत हो, त्रिसत्य हो, सत्य आत्मा हो, सत्य सम्भव हो। हे सत्य योनि, हजुरलाई कोटि कोटि प्रणाम गर्दछु। म हजुरको शरणमा आएको छु। आपको जुन तप छ त्यो सम्पूर्ण प्राणीको लागि शिक्षा लिनलाई र मर्यादा स्थापनाको लागि नै प्रयोग गरिन्छ। यदि तपाईले तपस्या नगर्ने हो भने कलियुगमा पाप गर्दाखेरि जसले पाप गर्छन् त्यसले गर्दा पृथ्वी डुबेर जान्छन् र हजुरले एक पुण्य गर्नाले सम्पूर्ण पृथ्वी तर्तिछन्। हजुरको पाप र पुण्यमा नै पृथ्वीको चाहिँ उस भइरहेको हुन्छ। त्यसैले हे भगवान, पहिले पहिले सत्ययुगमा एक पाप गर्दाखेरि सबै पापीको जान्थ्यो। त्यस्तो नभएर अहिले यो कलियुगमा चाहिँ जसले पाप गर्छ उसैले त्यो भोग्नुपर्छ। हे भगवान, र स्त्री, छोराछोरी, घरमा जुन मान्छेहरूको चित्त लगेको हुन्छ यिनीहरूको हित गर्नको लागि र मेरो भई केही कल्याण गर्नको लागि म यहाँ आएको छु। म हजुरलाई केही सोध्न चाहन्छु र हजुरको मुखबाट मैले सुन्न पाएँ भनेदेखि मलाई एकदम म कृतकृत्य हुने थिएँ। अनि यस्तो राम्रो कथाको सार मलाई सुनाउनुहोस् जसले चाहिँ मेरो पनि कल्याण होस् र कलियुगका मान्छेको पनि कल्याण होस्, जसको लाई सुन्दाखेरि मात्रै पनि मोक्ष प्राप्ति होस्। यस प्रकारका नारदका वचन सुनेर भगवान नारायण एकदम दिलमा खुस खुस भएर कथा भन्न लाग्नुभयो। नारायण भन्नुहुन्छ, ल सुन हे नारद, म तिमीहरूलाई कथा भन्दछु, त्यो एकदम अति उत्तम छ, जो थोरै मात्रै सुन्नाले पनि हामी पार तर्न सक्छौँ। हे नारद, र म आज तिमीलाई भन्न जान्छु पुरुषोत्तम, अद्भुत पुरुषोत्तम महात्माको कथा के छ है त। र पुरुषोत्तम महात्मा दरिद्रता र वैद्यलाई नाश गरिदिन्छ र यसको दाता हुन्छ र मोक्ष प्रदान गर्दछ। यसको प्रयोग हामीले चाँडै नै गर्नुपर्छ। यो भनेपछि नारद भन्नुहुन्छ, हे मुनि, पुरुषोत्तम भनेका कुन देवता हुन्, उनको महात्म्य के हो? यो त अद्भुत जस्तो लाग्छ मलाई। हजुरले विस्तारपूर्वक वर्णन गर्नुहोस्। यस्तो भनी सुतजी भन्नुहुन्छ। नारदका यस्ता वचन सुनेर नारायण एकदम पुरुषोत्तमको बारेमा मन लगाएर बोल्नुहुन्छ। नारायण भन्नुहुन्छ, पुरुषोत्तम यो नाममा महिनाको नाम हो र महिनाको नाम परेको छ यो। र पुरुषोत्तम मासको, अधिक मासको स्वामी हुनुहुन्छ दयासागर पुरुषोत्तम भगवान। र जसले पुरुषोत्तम मासमा लाई आफ्नो अधीनमा राख्नुभयो उहाँ नै पुरुषोत्तम भगवान हुनुहुन्छ। र पुरुषोत्तम मासमा महिनामा व्रत गर्दाखेरि भगवान पुरुषोत्तम धेरै धेरै खुसी हुनुहुन्छ। नारदजी भन्नुहुन्छ, सबै 12 मासहरू त देवताहरूबाट युक्त छन्, मैले सुनेको छु, तर यो पुरुषोत्तम मासको बारेमा मैले सुनेको छुइनँ। पुरुषोत्तम मास कुन हो? पुरुषोत्तम मासको स्वामी पुरुषोत्तम भगवान कसरी हुनुभयो? हे भगवान, मलाई विस्तारपूर्वक बताउनुहोस्। र यसको विधान के छ, कसरी यसको व्रत गर्न सकिन्छ? हे सप्तदेव, यो महिनामा के गर्नुपर्छ, कहिले कसरी स्नान गर्नुपर्छ, कसरी दान गर्नुपर्छ, जप पूजा उपासना कसरी गर्नुपर्छ, साधना के हो, विधान के हो, यो मासमा व्रत दान धर्म पूजा गर्नाले कुन देवता खुसी हुनुहुन्छ, के फल दिनुहुन्छ, अनि यसको अतिरिक्त के के तथ्य कुराहरू छ, त्यो सबै हामीलाई भन्नुहोस्। हे तपोवन, हजुर साधुहरूलाई एकदम कृपा गर्नुहुन्छ। यो पृथ्वीमा जो मनुष्यले
यस्य स्मरणमात्रेण जन्म
आफ्नो भाग्यबाट पीडित हुन्छन्, मनुष्य भाग्यबाट पीडित हुन्छन्, दरिद्रबाट पीडित हुन्छन्, रोगी हुन्छन्, पुत्र चाहने हुन्छन्, कोही लाटा हुन्छन्, कोही गुङ्गा हुन्छन्, कोही कान नसुन्ने हुन्छन्, विद्याविहीन हुन्छन्, मलिन वस्त्रका धारण गर्नेवाला हुन्छन्, फोहोर मैला लगाउँछन्, नास्तिक हुन्छन्, परस्त्रीगामी हुन्छन्, नीच जर्जर, यस्ता मान्छेहरू छ। यिनीहरूको मोचन गर्नको लागि के गर्न सकिन्छ? कुरूपी, रोगी, कुष्ठी, टेढेमेढे, अन्धे,
किमेकं दैवतं लोके किं वाप्येकं परायणम्।
यसको लागि के गर्न सकिन्छ? हे प्रभु, यो सबै गर्नको लागि यिनीहरूलाई दुःखको सागरबाट हटाउनको लागि के गर्नुपर्छ बताइदिनुहोस्।
संसारबन्धनात्।
र म दुःखी छु, हे भगवान मलाई दया गर्नुहोस्। हे ब्राह्मण, मेरो मनलाई शान्त गर्ने यो कथा विस्तारपूर्वक भन्नुहोस्। हे प्रभु, हजुर सर्वज्ञ हुनुहुन्छ, सबै तत्त्वको अध्ययन हजुरबाटै भएको छ। यस्तो नारदको बिन्ती भएपछि अनि सुतजी भन्नुहुन्छ, नारदको परोपकारी मधुर वचन सुनेर देवदेव नारायण चन्द्रमाको तरह शान्त महामुनि नारदलाई नम्र भेषमा गम्भीर वचन बोल्नुहुन्छ भनेर अब अर्को कथा आउँछ अर्को दिन तृतीय अध्यायमा। र आजलाई कृष्णार्पणमस्तु। हरि ओम। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ पुरुषोत्तमाय नमो नमः। सरो आओ। हरे ओम।
जय पाञ्चायन देवताभ्यो नमो नमः। यः गच्छ यः तिष्ठ यावत् पूजां करोमि तावत् त्वं सुस्थिरो भव सुप्रसन्नो भव वरदो भव। ॐ विष्णवे नमो नमः। ॐ अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। भक्तिसुतौ तौ चरणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासीद्। आदौ रामतपोवनादिगमनं हत्वा मृगाकाञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीवसन्दासनम्। ॐ गजाननं भूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। कार्पण्यदोषोपहतहस्तभाव पृच्छामि त्वं धर्मसम्पूर्णचेडा यच्छेय सन्निचितं ब्रूहि तन्मे। शिष्यस्ते हंसादिमां तं प्रपन्नं कविं पुराणमनुशासितार मणोरणीयं समनुस्मरेद्य। सर्वस्य धातारमचिन्त्य रूपमादित्यवर्णं तमसः परस्तात्। पश्यामि देवास्तव देवदेहे सर्वशतभूतविशेषङ्गन् ब्रह्माणमीशं कमलासनस्थमीशं च सर्वानुरसाङ्गसन्दिव्यन्। अनेकबाहुधरवक्त्रनेत्रं पश्यामि तं सर्वतोऽनन्तरूपं नान्तं न मध्यं न पुनस्तवादिं पश्यामि विश्वेश्वर विश्वरूप। किरीटिनं गदिनं चक्रिणीं च तेजोराशिं सर्वतो दीप्तिमन्तं पश्यामि तं दुर्निरीक्ष्यं समन्त दीप्तनलार्कद्युतिमप्रमेयं। त्वमक्षरं परमं वेदितव्यं त्वमस्य विश्वस्य परं निधानं। त्वमव्यय शाश्वतधर्मगोप्ता सनातनस्त्वं पुरुषो मतो मे। अनादिमध्यान्तमनन्तवीर्यमनन्तबाहुं शशिसूर्यनेत्रं पश्यामि त्वां विद्धहुताशवचं वस्तुस्वतेजसा विश्वमिदं तपन्तं। द्यावा पृथिव्योरिमदमन्तरं हि व्याप्तं त्वयैकेन दिशः सर्वा। विश्वाद्भुतं रुद्रमुग्रं तवेदं लोकत्रयं प्रवेशं महात्मन्। अमीहि त्वं सुरसङ्गा विशन्ति के च दीप्ता प्राञ्जलयो क्रीडन्ति। तस्मै चुक्ता महर्षिसङ्गा स्तुवन्ति तां स्तुतिभिः पुष्कलाभिः। रुद्रादित्या वसवो ये च साध्या विश्वेशिनो मरुतसोऽस्मदवास गन्धर्वयक्षा सुरसिद्धसङ्गा वीक्षन्ते त्वां विस्मिताश्चैव सर्वे। स्थाने हृषीकेश तव प्रकीर्ता जगत्प्रहेश
ओम श्री
रक्षांसि भीतानि दिशो ब्रुवन्ति सर्वे नमस्यन्ति न सिद्धशङ्का। कस्माच्च तेन न मे नरात्मन् गरीयसे ब्रह्मणोपाधिकर्ते। अनन्तदेवेश जगन्निवास त्वमक्षरं सतत्परं यत् त्वमादिदेव पुरुष पुराण त्वमस्य विश्वस्य परं निधानं वेदांसि वेदान्त परं न धाम। त्वया दत्तं विश्वमनन्तरूप वायुर्मयोऽग्निवरुण शशाङ्क प्रजापतिस्त्वं प्रपितामहः। नमो नमस्ते सहस्रकृत्य पुनश्च भूयोऽपि नमो नमस्ते। नमः पुरस्तात्तदधिपृष्ठतस्ते नमोऽस्तु ते सर्वत एव सर्व अनन्तवीर्यामितविघ्नस्तं सर्वं समाप्नोषि ततेसि सर्वं। सखेति मत्वा प्रसभं यदुक्तं हे कृष्ण हे यादवे सखेति। अजानता महिमानं तवेदं मया प्रसादात् प्रमदात् प्रणयेन पापि यच्च वसाहार्धमसिवर्गेषु विहारशयनभोजनेषु एकोतवाप्यच्युततस्मक्षं तस्यामयि त्वाममेयम्। पितासि लोकस्य चराचरस्य त्वमस्य पूज्यस्य गुरुर्गरीयान् न त्वत्समोऽस्त्यर्भीतकृतन्ते लोकत्रयेऽप्य प्रतिमा प्रभाव। तस्मात् प्रणम्य प्रणिधाय काव्यं प्रसादय त्वमयि समेढ्यं। पितेव पुत्रस्य सखेव सखो प्रिय प्रियाय देव सोढुं। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। हरिशरणं हरिशरणं हरिशरणं। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्मसंस्थापनार्थाय दीपदेव
कैलासनाथ।
नमो धर्मसर्वं सम्भवानि युगे युगे। धर्म कर्म च मे दिव्यमेवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामिति सोऽर्जुन। विरक्ता भयक्रोधा मन्मना मां माधुता बहवो गिन्दवच पुत्रमागिता। हरि ओम श्रीकृष्ण गोविन्द हरे मुरारी हे नारायण वासुदेव।
सम्पूर्ण।
अव्ययः पुरुषः साक्षी क्षेत्रज्ञोऽक्षर एव च। योगो योगविदां नेता प्रधानपुरुषेश्वरः। नारसिंहवपुः श्रीमान् केशवः पुरुषोत्तमः। सर्वः शिवस्थाणुभूतादिर्निरव्ययः। सम्भवो भावनो
भर्ता प्रभव प्रभुरीश्वरः। हरि ओम। ओम श्री कृष्ण गोविंद हरि सिद्धि। ओम जय जगदीश हरे, जय जगदीश हरे, भक्त जनों की भवानी सहितं नमामि। ॐ भवानी सहितं शत्रूणां विनाशस्तु मित्राणां उदयतव। संचयते कामं तं तं प्राप्नोति स्वम्। अच्युतं सर्वमतलं प्राप्यते भूतले भुवन्। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चमं नाम स्मरे नित्यं घोरसङ्कटनाशनम्। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चमं नाम स्मरे नित्यं घोरसङ्कटनाशनम्। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चमं नाम स्मरे नित्यं घोरसङ्कटनाशनम्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। ॐ ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्ति सदा भवन्तु। नाथ परित्राण परायणे सर्वशान्ति हरे देवी नारायणी नमोऽस्तु ते।
ॐ गजाननं
भूतगणादिसेवितं कपीतजम्बो फलचारुवेक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्।
विघ्नेश्वराय
स्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतिएकविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयितुं। ॐ नमो नमः, नमो नमः। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ॐ अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं स वा याभ्यन्तरशुचि। ॐ मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथा।
शत्रूणां बुद्धिनाशस्तु मित्राणाम् उदयस्तवः। यं यं चिन्तयते कामं तं तं प्राप्नोति निश्चितं। परमैश्वर्यमतुलं प्राप्स्यते भूतले पुमान्। रोगानशेषानपहंसि तुष्टा तुष्टा तु कामान् सकलानभीष्टान्। त्वमाश्रितानां न विपन्नराणां त्वमाश्रिताया शरदां प्रयन्ति। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। ॐ हरि ओम्।
धर्मो
ॐ हरि ओम। पवित्र पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तरशुचि। हरि ओम। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्णार्पणमस्तु। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः।